नमस्कार, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। मैले योभन्दा अगाडि कालका पक्षको बारेमा अवधारणा सिकाइसकेको छु। प्लेलिस्टमा गएर त्यसलाई अध्ययन गर्नुभयो भने यो कालको पक्षको रूपान्तरण गर्न सजिलो हुनेछ। त्यसका लागि मैले यहाँ आज त्यो अवधारणाबाट वाक्य कसरी परिवर्तन गर्ने, परीक्षामा कसरी उत्तर लेख्ने भन्ने सन्दर्भमा यहाँ छलफल गर्न जाँदैछु। सर्वप्रथम कक्षा 9 र 10 को प्रश्न नम्बर 7 मा कालको पक्षमा परिवर्तन गर्ने अभ्यास 2 अङ्कको परीक्षामा सोधिन्छ। अब यसमा चाहिँ पहिला वाक्य परिवर्तन गर्ने, कोष्ठकमा धातु र सङ्केत दिएर कालको पक्ष दिएर वाक्य परिवर्तन गर्ने आउँथ्यो। तर यसमा चाहिँ अहिलेको नयाँ पाठ्यक्रममा अनुच्छेद दिएर त्यो अनुच्छेदलाई नै पूर्ण रूपमा कालको दिएको कालको पक्षमा रूपान्तरण गर्नुहोस् भनेर प्रश्न सोध्ने भएको हुनाले हामी यहाँ त्यो अभ्यास गर्दैछौँ। तर तपाईले सबभन्दा पहिला के ख्याल गर्नु जरुरी छ भने कालको पक्ष भनेको के हो, कहाँ ले लाग्छ, चन्द्रबिन्दु कहाँ प्रयोग हुन्छ, यसका लागि तपाईले अगाडिका भिडियोहरूमा गएर हेर्नुभयो भने तपाईले धेरै कुराहरू बुझ्नुहुन्छ। र यो कालकै पक्ष बुझ्नका लागि चाहिँ मैले कालको पक्ष भन्ने प्लेलिस्टभित्र अगाडिका कुराहरू राखेको छु, त्यो अध्ययन गरेर आउनुभयो भने बल्ल यो कुरा बुझ्न सजिलो हुन्छ। जस्तै तपाईलाई परीक्षामा यस्तो प्रश्न सोधियो, दिएको अनुच्छेदलाई पूर्ण वर्तमान कालमा परिवर्तन गर्नुहोस्। अहिले त यहाँ पूर्ण वर्तमान मात्रै भन्यो, यो प्रश्नले एउटामा मात्रै लैजाऊ भनेको छ। तर यस्तो एउटा मात्रै हुँदैन, तपाईलाई पटक पटक अरू अरू परीक्षाहरूमा विभिन्न कालका पक्षमा परिवर्तन गर्नुहोस् भनेर दिन्छ। कालका पक्षहरू जम्मा 11वटा छन्। ती 11वटा कालका पक्षहरूमा मध्ये कुनै पनि एउटामा परिवर्तन गर्नुहोस् भनेर प्रश्न दिन्छ। त्यस्तो अवस्थामा तपाईहरूले अवधारणा बुझ्नु भएन भने यो परिवर्तन गर्न सक्नुहुन्न। त्यसैले यहाँ हामी के छलफल गर्दैछौँ भन्दा उत्तर कसरी लेख्ने, कालको पक्ष परिवर्तन गर्दा पूर्ण वर्तमानमा कसरी लाने, म यहाँ तपाईलाई तरिका सिकाउँछु। तर यस्तै यस्तै अभ्यास तपाईहरूले अरू थप गर्नुपर्छ र अध्ययन पनि गर्नुपर्छ, अनि मात्रै बुझ्न सकिन्छ। सबभन्दा पहिला पूर्ण वर्तमान भनेको के हो भन्ने कुरामा तपाईहरू ध्यान दिनुहोस् है। पूर्ण भनेको काम पुरा भइसकेको, वर्तमान अहिलेको समयमा काम पुरा भइसकेको भन्ने उत्तर यसमा खोजिन्छ, सूत्र त्यस्तो छ। अब यहाँ हामी के भेट्दैछौँ भन्दा तिमी खाना खान्छौ। अहिले यो खान्छौ भनेको सामान्य वर्तमानको वाक्य हो, सामान्य वर्तमान कालमा प्रश्न दिएको छ। अब प्राय यहाँ सामान्यार्थक वाक्य नै दिएको हुन्छ। यहाँ सामान्य वर्तमान छ, तिमी विद्यालय जान्छौ सामान्य वर्तमानको वाक्य भयो, तिमी पुस्तक पढ्छौ सामान्य वर्तमान काललाई बुझाउने वाक्य भयो, तिमी घर आउँछौ सामान्य वर्तमान काललाई बुझाउने वाक्य भयो। र एउटा घटना क्रमशः दिएको छ, तिमी खाना खान्छौ बिहानको, त्यस पछाडि विद्यालय जान्छौ, त्यहाँ गएर पुस्तक पढ्छौ, अनि घर आउँछौ भन्ने सन्दर्भबाट क्रमशः घटना वर्णन गर्न दिएको छ। अब यसलाई हामीले पूर्ण वर्तमान कालमा रूपान्तरण गर्दा कसरी गर्ने, यो कुरामा तपाईहरूले ध्यान दिनुपर्छ। अगाडिको कक्षामा मैले तपाईहरूलाई के भनेको छु भने पूर्ण पक्ष यदि वाक्य सकर्मक भयो भने कालको पक्षमा, पूर्ण पक्षमा वर्तमान, पूर्ण भूत, पूर्ण भविष्यत सबैमा कर्तामा ले लाग्छ भनेको छु। अब यो वाक्य सकर्मक हो कि अकर्मक हो भन्ने कुरा तपाईहरूले पहिला बुझ्नुपर्छ। तिमी खाना खान्छौ छ, सकर्मक कि अकर्मक यही खोजौँ। के खान्छौ भनेर हामी के भन्ने प्रश्न सोधौँ, यसको उत्तर खाना भन्ने छ। यो वाक्य सकर्मक रहेछ भन्ने बुझ्यौँ हामीले। तिमी विद्यालय जान्छौ, यहाँनिर हामी जान्छौमा के भनेर सोधौँ। के जान्छौ भन्दा विद्यालय हुँदैन है। फेरि कसलाई भन्ने हाम्रो विकल्प पनि छ। तिमी विद्यालय जान्छौ, कसलाई जान्छौ भनेर हामी यहाँ सोध्दैनौँ, त्यसकारण कसलाईको पनि उत्तर आएन। त्यसैले यो वाक्य अकर्मक रहेछ। अब यसमा कर्तामा ले लाग्दैन। यहाँनिर तिमी पुस्तक पढ्छौ, अब यहाँनिर प्रश्न सोधौँ, के पढ्छौ भनेर प्रश्न सोद्धा पुस्तक भन्ने उत्तर छ। त्यसकारण यो कर्तामा के अरे यो यहाँको कर्तामा ले लाग्ने रहेछ पूर्ण पक्षमा जाँदा भन्ने हामी बुझ्छौँ। त्यस्तै यहाँनिर आउँ, तिमी घर आउँछौ, के आउँछौ भनेर सोधौँ, उत्तर आउँदैन। तिमी के आउँछौ भन्दा घर आउँछौ उत्तर होइन, तिमी कहाँ आउँछौ भन्दा मात्रै घर हो, तर हामी कहाँ सोध्न पाउँदैनौँ। त्यसकारण हामीले यहाँ के बुझ्नु जरुरी छ भने पूर्ण वर्तमान कालमा लाँदाखेरि यो खान्छौ र पढ्छौ दुईटा क्रियामा चाहिँ कर्तामा ले लगाउनु पर्ने रहेछ भन्ने निर्णयमा हामी पुग्यौँ। अब यति मात्रै जानेर भएन, पूर्ण पक्ष बुझ्नका लागि एको, एका, एकी, नु भएको जस्ता धातुदेखि पछाडिका प्रत्ययहरू जोडिन्छन्। अब यहाँ हामीले कर्ता तिमी भेटेका छौँ। अब हामीले यसलाई पूर्ण पक्षमा लानु पर्यो भने यहाँ हामीले के बनाउनु पर्यो भन्दा अघि हामीले निर्णय गरिसकेका छौँ, तिमीले खाना। अब तिमी भइसकेको हुनाले एको, एका, एकी, नु भएको मध्ये के हुन्छ भन्ने निर्णय गर्ने है। तिमी खाना खान्छौको पूर्ण वर्तमान कालमा लाँदा के हुन्छ, तपाईँहरू पनि लेख्दै जानुहोस् है। तिमीले खाना, अब खा भन्ने धातुमा एका जोडिन्छ, तिमीले खाना खाएका। वर्तमानमा हामीले अगाडि नै छौ, छको रूप लाग्ने भनेका छौँ, त्यसकारण तिमीले खाना खाएका छौ। अब हामीले यो सबै यो चारैवटा वाक्यलाई पूर्ण वर्तमान नै बनाउनु छ, त्यसकारण हामी पूर्णकै रूप क्रमशः लेख्दै जान्छौँ। यसैमा क्रमशः तपाईँहरू लेख्दै जान पनि सक्नुहुन्छ, ठाडो क्रममा पनि लेख्न सक्नुहुन्छ, किनभने हामीले यो अनुच्छेद लेख्ने हो। तिमी विद्यालय जान्छौ। अब यहाँ हामी के लेख्दैछौँ हेर्नुहोस् है, तिमी विद्यालय, अब जा भन्ने धातु छ, जान्छौलाई हामीले पूर्ण पक्षमा लाँदा तिमीसँग एका जोड्नु पर्यो, तिमी विद्यालय गएका छौ बनाउँदैछौँ। अब यहाँ विद्यार्थीले गर्ने एउटा गल्ती के छ भने नि, साह्रै सानो कुरा छ है, तिमी विद्यालय गएको छौ, गल्ती गर्ने कुरा, तिमीसँग एको भनेर लेखिदिन्छन्, तिमीसँग एको हुँदैन, त्यसकारण तिमी विद्यालय गएका छौ। यहाँ खाएका छौ भएन भने यहाँ गएका छौ, सबैतिर तिमीसँग एका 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 भएर आइराखेको छ, धातु जुनसुकै होस्। अब अर्को हेरौँ, तिमी पुस्तक पढ्छौ। अघि हामीले भनेका छौँ यो सकर्मक क्रिया हो, पढ धातु। अब हामीले यसलाई के भन्ने भयौँ भन्दा ले लगाएर लेख्ने भयौँ, तिमीले पुस्तक। अब पढ धातुमा एका लगाउँदाखेरि पढेका वर्तमानमा छौ। अब कतिपय विद्यार्थीले के लेखेको देखेको छु मैले भने यो धातु पछाडि एका जोडिन्छ भन्दाखेरि विद्यार्थीले यस्तो लेख्छन्, पढेका छौ भनेर लेख्छन् है। पढ धातुमा एका जोड्दा पढेका हुनुपर्ने ठाउँमा पढएका भनेर त लेख्न पाइएन नि, त्यसकारण यो गल्ती हो, त्यसैले यसरी लेख्न पाइँदैन। त्यसैले तिमीले पुस्तक पढेका छौ भयो यहाँनिर। अब हामी अन्तिम वाक्यमा आउँ, तिमी घर आउँछौ छ, यो के र कसलाईको उत्तर नआउने अकर्मक क्रियापदको वाक्य भएको हुनाले तिमीले लगाउनु परेन, तिमी घर आउ धातुबाट आएका अनि छौ भयो। अब यहाँनिर अर्को गर्ने गल्ती, विद्यार्थीको गल्ती के हुन्छ भन्दा तिमी घर आएको छौ थाहै नपाइकन यस्तो लेखिराखेका हुन्छन्, अनि यो एउटा को मात्रै भइदियो भने यहाँ जम्मा तिनवटा मात्रै मिले, त्यसकारण यो गल्ती गर्न भएन। अनि खाएको छौ, गएको छौ, पढेको छौ र आएको छौ लेख्नुभयो भने शून्य अङ्क आउँछ। त्यसकारण यो सबै कुरा मिलाउनलाई तिमीसँग हुँदा एका, यहाँ तिमीसँग हुँदा एका, त्यस्तै तिमीसँग हुँदा एका र तिमीसँग हुँदा एका, सबैतिर एउटै रूप बनाउने। यही तिमीको ठाउँमा त, ऊ, म, हामी, उनीहरू, उहाँ, तपाईँ जुनसुकै पनि कर्ता हुन सक्छ। त्यो भयो भने यहाँको रूप परिवर्तन हुन्छ। जस्तै तपाईँहरू यहाँ त राखेर हेर्नु यस्तो एकचोटि, त खाना खान्छस् रहेछ भने यहाँ के हुन्छ? तैँले खाना खाएको छस् भन्नु पर्यो। अब तैँले लेख्दा कसरी लेख्ने? फेरि तपाईँहरू अगाडिको भिडियोमा आउनै पर्ने हुन्छ। तैँले लेख्नलाई गल्ती भयो भने बिग्रिन्छ, यहाँ फेरि तैँले बनाउनु पर्ने हुन्छ यसरी। त्यसकारण चन्द्रबिन्दु लाग्ने कुरालाई तपाईहरुले सम्झिराख्नुपर्छ है। यसरी हामी कालको पक्षमा लाँदा, पूर्ण पक्षमा लाँदा तिमीको रूप एउटा मात्रै गर्यौँ हामीले, जम्मा 11वटा सर्वनामलाई यसै गरी कालका विभिन्न कालका पूर्ण पक्षका पूर्ण वर्तमान कालमा 11वटा सर्वनामलाई कुदाउने हो भने लामो हुन जान्छ। तपाईहरु यसलाई आफै अभ्यास गर्न सक्नुहुन्छ। जस्तै तपाईँ यहाँ तपाईँ राखेर हेर्नुहोस् त, तपाईँले खाना खानु भएको छ हुन्छ। धेरैले तपाईँले खाना खाएको हुनुहुन्छ लेखिदिन्छन्, त्यहाँ पनि बिग्रियो। अब यो त पूर्ण वर्तमानको मात्रै हो, यसको पूर्णको भूत छ, पूर्णको भविष्यत छ, अनि त, तिमी, ऊ, उनी छ। ऊ भयो भने के हुन्छ? उसले खाना खाएको छ भन्नु पर्यो। अब उसले लेख्दाखेरि अर्को एउटा गल्ती हुन्छ, यस्तो आधा स लेखिदियो भने फेरि यहाँ पनि बिग्रिन्छ। फेरि यसलाई पनि हामीले ध्यान दिनु पर्यो है। यस्ता धेरै कुराहरू छन्, तपाईहरुलाई यी कुराहरूमा आत्मविश्वासका साथ उत्तर लेख्न सक्ने बन्नु जरुरी छ, बनाउनु जरुरी छ। त्यसकारण यस्ता कुराहरूमा विशेष ध्यान दिँदै दिँदै अभ्यास गर्दै जानुभयो भने सानो कारणले गर्दाखेरि ठुलो गल्ती हुँदैन, सजिलै नम्बर प्राप्त गर्न सकिन्छ। अहिले मैले यहाँ पूर्ण वर्तमान कालमा लाने एउटा नमुना तपाईहरुलाई जानकारी गराएँ। यस्तै तरिकाले अन्य कालका पक्षमा पनि तपाईहरु लाने कोसिस गर्नुहोस्, वाक्यहरू तपाईहरु धेरै राख्नुहोस्, यस्तै किसिमको अनुच्छेद सिर्जना गर्नुहोस्, परिवर्तन गर्नुहोस् र परीक्षामा राम्रो अङ्क ल्याउने कोसिस गर्दै जानुहोस्। मैले यो एउटा अभ्यास गर्ने, पूर्ण वर्तमानमा लाने एउटा अभ्यास यहीँ समाप्त गरेँ। नेपाली कक्षा युट्युब च्यानललाई तपाईहरु लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला, भरपुर उपयोग गर्नुहोला, प्रशस्त फाइदा लिनुहोला र तपाईहरुले परीक्षामा कुनै पनि गल्ती नगर्नुहोला। आजलाई मैले यो कक्षालाई यहीँ समाप्त गरेँ। फेरि अर्को भिडियोमा फेरि भेटघाट गरौँला। हस्त, धन्यवाद।